सिकिस्त बिरामी भएका सचिन परियार हात फैलाउँदै माग्न थाले सहयोग, कम्मर मुनिको भाग चल्दैन। निर्दोष स्वभाव, हँसिलो अनुहार, बोलीमा चञ्चलता, अनौठो हाउभाव र मिठो बोलीका कारण भाइरल बनेका बालक सचिन परियार अहिले गम्भीर बिरामी भएका छन्। उनको कम्मर मुनिको भाग राम्रोसित चल्दैन। सचिन एक वर्ष अघि पनि यस्तै बिरामी परेका थिए। अचानक हात गोडा चल्न छोडेपछि टिचिङ अस्पतालमा उपचार गरिएको थियो। उपचार पश्चात सुधार भए पनि उनी पूर्ण स्वस्थ थिएनन्। उनको दिशा पिसाब बगिरहन्थ्यो। जन्मेदेखि नै उनी शारीरिक रूपमा दुर्बल छन्। अहिले फेरि उनको शरीरको तल्लो भागमा समस्या आएको हो। उनी बोल्न सक्ने भए पनि हिँडडुल गर्न भने सक्दैनन्। सचिनका बाबु तेजेन्द्र परियारले छोरालाई हेटौडामा उपचार गराएर काठमाडौँ ल्याएको बताएका छन्। कुनै बेला सचिनलाई म्युजिक भिडियोदेखि टेलिफिल्ममा लिनका लागि तछाड मछाड नै देखिन्थ्यो। रमाइलो तरिकाले बोल्ने शैलीका कारण चर्चामा आएका सचिनको यात्रा निकै फैलिएको थियो। पहिलो पटक गुल्मीबाटै एक युट्युब च्यानलमा अन्तर्वार्ता दिएका सचिनको बोल्ने शैली र हँसिलो आनीबानीले धेरैलाई तानेको थियो। लोकप्रिय बनेको एप्स टिकटकमा त्यस यताका उनी निकै छाए। उनी यतिसम्म भाइरल भए कि उनले लोकगीतमा आफ्नो निर्दोष आवाज मिसाएर गीत समेत गाए। त्यति मात्र होइन, चलेका कलाकारले पनि उनीसँग म्युजिक भिडियोमा कम्मर मर्काएका थिए। सचिनलाई लिएर बनाइएका म्युजिक भिडियोहरूले युट्युबमा खुब तहल्का मचाएको थियो। तर यति बेला सबैका अगाडि हात फैलाएर माग्नुपर्ने अवस्था आएको छ सचिनको। यसअघि पनि सचिन बिरामी हुँदा युट्युबरहरूको सक्रियतामा राम्रै सहयोग सङ्कलन भएको थियो। त्यसबेला सहयोग सङ्कलन गरेर उपचार गराउने युट्युबर भोजराज थापा भन्छन्, त्यसबेला जम्मा 11,67,416 रुपैयाँ उठेकोमा 3,57,824 रुपैयाँ खर्च भएर 8,09,592 रुपैयाँ बचत भएको थियो। युट्युबरहरूले सल्लाह गरेर बचत भएको रकम इन्द्रेणीका सञ्चालक कृष्ण कडेलको खातामा राखिदिएका थिए। तर बाबु तेजेन्द्रले पैसा मागेर हैरान पारेपछि सचिनकै नाममा बाल बचत खाता खोलेर जम्मा गरिदिएको भन्दै थापा बताउँछन्। उनले फेसबुकमा लेखेका छन्, भोलिको दिनमा बिरामी हुँदा आवश्यक पर्न सक्छ भनेर ब्याङ्कमा राखिदियौं। हामीले राख्दा बिरामीको पैसा खाएको आरोप लाग्ला भन्ने सोचेर हामी सबैको अभिभावक कृष्ण कडेल दाईको खातामा राखिदिएका थियौं। तर त्यही पैसा पनि जहिले धम्की दिँदै मेरो पैसा खाइस् तैँले भन्दै कृष्ण दाईको घाँटी च्याप्न पुग्ने कार्य गरी नै रहेपछि यस्तो बेइज्जतीको पैसा राख्नुभन्दा दिनु नै बेस भन्ने सोचेर बाल बचतमा ट्रान्सफर गरियो। बेला बेला बैंकमा जाने मेरो पैसा चाहियो भन्ने गरेपछि सुन्छु अहिले सचिनको बुबाले त्यो पैसा सबै झिके अरे, झिकेको पैसा त सके पनि होलान्। सचिन बिरामी परेपछि उनलाई आफ्नै मम्मीले राख्ने सहमति भएको थियो, तर बुबाले सचिनलाई मम्मीको साथबाट छुटाएर लिएर गएछन्। त्यसपछि मम्मीलाई सचिनसँग भेट्न समेत दिएनछन्। अहिले बुबाको बारेमा केही भन्यो भने कता कता पुग्छ, कुन कुन मिडियामा गएर हुने नहुने जे पनि बोल्छ, पैसा तपाईले पाउनुहुन्न, मम्मीले राख्नुहुन्छ भन्दा अस्पतालमै हामी माथि हातपात गर्यो। एक रात प्रहरी खोरमै बस्यो पनि। यत्रो ज्यान छ, हातखुट्टा छन्, काम गर्नु नि लाजसम्म छैन, बिरामी छोराकै भर परेको छ, टन्न रक्सी खाएको छ, बसेको छ, अझ मिडियामा आएर गोहीको आँसु झार्छ। उनी सचिनका बुबालाई प्रश्न गर्दै लेख्छन्, म सचिनको बुबालाई प्रश्न गर्न चाहन्छु, औषधिको लागि जम्मा गरेको त्यो 8 लाख रुपैयाँ कहाँ सकियो, के गरेर सक्यो? अब फेरि हामी मिडियाकर्मीले कुन मुखले सहयोग माग्नु? मैले यो भनिरहँदा बिचरा त्यो निर्दोष भाइ सचिनको त के नै दोष छ र है, छोरालाई हेर्दा माया लाग्छ, बुबालाई हेर्दा रिस उठ्छ भन्दै भोजराजले स्टाटस लेखेका छन्। सचिनका बुबा तेजेन्द्रले भने भोजराज थापाले लगाएको आरोपप्रति आपत्ति जनाएका छन्। आफ्नो छोराको नाममा पैसा उठाएर युट्युबरहरूले नै उल्टै दुरुपयोग गरेको उनको प्रत्यारोप छ। सचिनका बुबा तेजेन्द्र दाबीका साथ भन्छन्, त्यसबेला टन्नै पैसा उठेको थियो, तर मैले इन्द्रेणीबाट ल्याएको चाहिँ 5 लाख हो, अरू पैसा कहाँ कसले मास्यो मलाई थाहा छैन। 8 लाख रुपैयाँ बचेको थियो भन्छन् भने बाँकी 3 लाखको हिसाब उनीहरूले नै देखाउनुपर्छ।
छोराको खातामा रहेको पैसा अहिले उपचारमा सकिएको तेजेन्द्रको भनाइ छ। उनी भन्छन्, बाबु बिरामी भएको 1.5-2 महिना भइसक्यो, त्यही पैसाले त उपचार गराइरहेको थिएँ, नत्र मैले कहाँबाट ल्याउनु? न मेरो जागिर छ न पेन्सन आउँछ। केही काम नगरी डुडलन्टक भएर बस्नु भएको छ त भन्ने प्रश्नमा उनले गार्मेन्टमा काम गरिरहेको पनि बताएका थिए। सचिनले यसअघि भद्रा घले सेवा सदनमा रहेको विद्यालयमा निशुल्क पढिरहेका थिए, तर महानगरले गत साउनमा सार्वजनिक जग्गामा बनेको भन्दै सेवा सदन भत्काइदियो। त्यसपछि आफूले सो विद्यालयबाट छुटाएर शुल्क तिरेर टोखाको विद्यालयमा पढाइरहेको तेजेन्द्रले बताएका छन्। सचिन अहिले कक्षा 3 मा पढ्छन्, तर अहिले उनी बिरामी परेपछि उनको पढाइ सबै लथालिङ्ग भएको छ। 22 वर्षका एक युवकका तीनवटी श्रीमती, तिनै तीनवटी श्रीमतीले खोज्दैछन् अर्की चौथी सौता। सौता भन्ने शब्द महिलाहरूलाई पटक्कै मन नपर्ने शब्द हो। महिलाहरू विवाहपछि घरमा धेरै दुःख सहेर बसेका उदाहरणहरू पनि छन्। महिलाहरू निकै सहनशील हुन्छन्, तर विवाहित महिलाले सहनै नसक्ने कुरा हो सौता। उनीहरू अरू धेरै कुरा सहन सक्छन्, तर आफ्नो श्रीमानलाई अरू कसैसँग बाँड्न पटक्कै तयार हुँदैनन्। तर एक 22 वर्षका युवकका तीन श्रीमतीहरूले भने चौथी सौताको खोजी गरिरहेका छन्। गल्फ टुडेका अनुसार अन्दान नामका यी पाकिस्तानी युवकले 22 वर्षको उमेरसम्म आइपुग्दा 3 बिहे गरिसकेका छन् र अब उनका 3 श्रीमतीहरू मिलेर चौथी सौता खोज्दैछन्। उनका तिनैवटी श्रीमती उनीसँगै छन्। पाकिस्तानको सियालकोटका अन्दानको चर्चा अहिले देश विदेशमा पुगेको छ। मुस्लिम समुदायमा एक भन्दा धेरै विवाह गर्नु कुनै नौलो कुरा होइन, तर श्रीमतीले नै आफ्नी सौता खोज्नु भन्ने निश्चय पनि अनौठो कुरा हो। अन्दानले पहिलो बिहे 16 वर्षको उमेरमा गरेका थिए। दोस्रो श्रीमतीसँग 20 वर्षमा र अर्कीसँग 21 वर्षको उमेरमा विवाह गरेका हुन्। अन्दानकी श्रीमतीहरूको नाम सुम्भाल, सुबाना र साहिदा हो। अहिले यी तिनैजना सौता मिलेर चौथी सौताको खोजी गरिरहेका छन् र उनीहरूलाई चौथी सौता पनि अंग्रेजीको एस अक्षरबाट नाम आउने नै चाहिएको छ। एस अक्षरबाट नाम आउने सौता आएमा घरमा खुसी रहिरहने उनीहरू मान्छन्। अन्दानका दुई श्रीमतीका सन्तान पनि छन्। जेठी श्रीमती सुम्भालका 3 र माइली श्रीमती सुबानाका 2 सन्तान छन्। सुबानाको एउटा बच्चालाई कान्छी सहिदाले आफ्नो मानेकी छिन्। अन्दानका 3 श्रीमतीहरूले उनीमाथि सबै श्रीमतीहरूलाई पुरा समय दिन नसकेको आरोप भन्ने लगाउँछन्, तर तिनैवटीले अन्दान र बच्चाहरूको ख्याल गर्छन्। अन्दान तिनैजना श्रीमतीलाई प्रेम गर्छन्। उनको घरको एक महिनाको खर्च 1.5 लाख पाकिस्तानी रुपैयाँ हुन्छ।